नमस्कार। अब एसईईको नतिजा एकदम मुखमा छ। सर्वप्रथम त एसईई उत्तीर्ण सम्पूर्ण भाइबहिनीहरूलाई शुभकामना। एसईईको नतिजा भइसकिसकेपछि विद्यार्थी भाइबहिनीहरूलाई के पढौँ, कहाँ पढौँ र कस्तो विषय छानौँ भन्ने एकदम अन्यलपूर्ण वातावरण हुने गर्दछ। त्यस्तो बेलामा पहिले त आफूले म के विषय पढ्दैछु भन्ने कुरामा एकदम विद्यार्थी भाइबहिनीहरू चाहिँ निश्चिन्ततापूर्वक अगाडि बढ्नुपर्दछ। अहिले विद्यार्थीहरूको उमेर समूहले गर्दाखेरि अभिभावक र विद्यालय भन्दा पनि आफ्नो उमेर समूहका साथीहरूसँगको सहकार्य एकदमै बढी हुन्छ। त्यसकारणले भोलि मैले पढ्ने विषय के हो, मेरो भविष्य कतातिर जाँदैछ र मैले के विषय पढ्ने भन्ने कुरामा चाहिँ साथीसँग मात्रै नभएर घरमा भएको अभिभावकसँग र त्यसमा पनि अझ कुरा बुझ्न सकिएन भने निश्चित पढेको विद्यालयमा जाने आफ्ना शिक्षकहरूसँग पनि भोलिको मेरो विषय म यो पढ्न खोजिरहेको छु, यसले चाहिँ मलाई कुन गन्तव्यतिर लाँदैछ, कुन बाटोतिर लाँदैछ भन्ने कुराहरूमा हामीहरू चाहिँ निश्चिन्त भएर अगाडि बढ्नुपर्दछ। र विद्यालयहरू हामीले अब 11-12मा छान्दाखेरि 2 वर्षको लागि हामी नयाँ वातावरणमा जाँदा हामीलाई एकदमै गाह्रो हुन्छ। त्यसकारण म चाहिँ सम्पूर्ण भाइबहिनीहरूलाई के भन्छु भने पढिरहेकै विद्यालयमा कम्तीमा 11 र 12 पढ्नुभयो भने यहाँहरूलाई चिन्ने शिक्षकहरू हुनुहुन्छ र तपाईहरूको बानी बेहोरा अनुसार तपाईँको पढाइ पनि अगाडि बढ्दछ। तपाईँ नयाँ वातावरणमा जानुहुन्छ, नयाँ वातावरणमा गएपछि त्यो वातावरण थाहा पाउन पनि तपाईँलाई समय लाग्दछ। त्यस कारणले गर्दाखेरि पढिरहेको विद्यालय सबभन्दा पहिले उपयुक्त हुन्छ। त्यसपछि अर्को विद्यालय छान्ने कुरामा तपाईँले पढ्ने विद्यालय कस्तो छ, नियमित पठन पाठन, शिक्षक, शिक्षकको योग्यता, क्षमता र त्यहाँ पढाइ हुने विषयहरूलाई हजुरहरूले एकदम निश्चिन्ततापूर्वक हेर्नुहोला र निश्चिन्ततापूर्वक हेरिसकेपछि मैले पढ्ने विद्यालयको वातावरण कस्तो छ, त्यो विद्यालयमा नियमित पढाइ हुन्छ कि हुँदैन, मैले सोचे जस्तोको कुरा त्यहाँ हुन्छ कि हुँदैन भनेर हजुरहरूले चाहिँ त्यहाँबाट नि हेरिदिनु होला। ज्ञानोदय माध्यमिक विद्यालय बाफल, यहाँ कक्षा 11-12मा पनि पढाइ हुन्छ। कक्षा 11-12मा हामी विज्ञान संकाय, व्यवस्थापन, कानुन, सिभिल इन्जिनियरिङ गरेर 4 समूह हामी पढाउँछौँ। यातायातको सुविधाले पनि हाम्रो विद्यालय अत्यन्त नजिक छ। गाडी छोडेर 2-3 मिनटमै हामी विद्यालय आइपुग्छौँ। र व्यवस्थापन संकाय बिहान हामी 6 बजेदेखि सुरु गर्छौँ, 10 बजेसम्म हाम्रो कक्षा हुन्छ। विज्ञान संकाय हामी 9 बजेबाट सुरु गर्छौँ। यहाँको पठन पाठन, स्तरीयता र उपयुक्त शिक्षकहरूले पठन पाठन गर्नुहुन्छ। हामीहरूको पढाइ, वातावरण र ल्याबहरू पनि आएर एकचोटि विद्यार्थीहरूले हेरिदिनु होला। सामुदायिक विद्यालयमा पढेर भोलिको उज्जवल भविष्यको हजुरहरूको जीवन अगाडि बढ्नेछ। त्यसकारण अब एसईई दिने भाइबहिनीहरूलाई पुनः शुभकामना दिँदै अब आफूले पढ्ने विषय र आफूले छान्ने गन्तव्य सही छान्नुहोस् र अभिभावक विद्यालयसँग पनि सहकार्य गरेर कुन बाटोमा म हिँड्नुपर्छ भन्ने कुरालाई चाहिँ हजुरहरूले मनन गरेर अगाडि बढ्नुहोला भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।